नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमालेमा आफैले गठन गरेको कार्यदलको रिपोर्ट केपी शर्मा ओलीलाई मन नपरेको, बुझ्न नचाहेको, पुनर्लेखनका लागि रामबहादुर थापालाई दबाब दिएको यी विषय चर्चा र त्यो विषय थाहा पाइसके पछाडि बडो उत्तेजक हुँदै उनले आफ्नै पार्टीका नेता कार्यकर्तालाई आवारा, उरेन्ठेउला, किर्नासम्म भन्न भ्याए। यो भन्न भ्याएका बीचमा यो बेला अर्को ट्विस्ट सार्वजनिक छ। एमालेको कार्यदल रिपोर्ट ओली बुझ्न चाहन्नन् तर मिडिया मार्फत लिक भएको छ। यो कसरी भइरहेछ एमालेमा बडो अचम्म लाग्छ। र खासमा विगतमा उनको एउटा उत्तराधिकारी, अझ यसलाई सच्याउँ, उत्तराधिकारी भन्दा पनि अनुयायी जस्तो बनेका र धेरैले केपी ओलीको छाया ठानेका महासचिव शङ्कर पोखरेल यो बेला एमाले पुनर्गठनको कितामा उभिएका छन्। उनी मात्र छैनन्, कैयौँ विगतमा ओलीको टिमभित्र रहेका नेता कार्यकर्ता नै यो बेला ओली अपरिहार्यता वा ओली अवरोध भन्ने चुज गरियो भने उनी अवरोध भन्ने निचोडमा पुगेका छन्। र कार्यदलको यो मिडिया मार्फत सार्वजनिक भएको रिपोर्टको आशय देखिन्छ एमाले पुनर्गठनको अवरोधक केपी ओली हुन्। त्यसो भए अब के? यो पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ, किनकि यो बेला सम्झिएको छ घनश्याम भूषालदेखि माधव नेपालसम्म, अर्थात् यो बेला बितेपछि विगतमा उनीहरूलाई पार्टीबाट धपाइयो र अहिले उनीहरूको उदाहरण दिइएको छ, आलोचकहरूलाई खेदाइयो र त्यस पछाडि फेरि एकपटक उनीहरूलाई सम्झिएको अवस्था छ। यो गर्ने काममा विगतमा शङ्कर पोखरेलहरूको साथ शकुनीको रोल भनेर धेरैले पनि भन्छन्। यी यावत पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग नेकपा एमालेका नेता, पूर्व सांसद, उहाँ करिब करिब नेपाल प्रहरीको आइजिपी पनि भएको, तर राजनीतिक एउटा षड्यन्त्रमा परेर त्योबाट वञ्चित भएको पात्र, धेरैले भवितव्यले एमाले भएको व्यक्तिको रूपमा उहाँलाई भन्छन्। स्वयं उहाँ के ठान्नुहुन्छ, यी सहितको पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। सम्भवतः तपाईँले बुझ्नुभयो। नवराज सिलवाल हामीसँग हुन्छ, स्वागत छ यहाँलाई।
Thank you so much.
आराम हुन्छ।
ठिक छ, बिल्कुल।
तपाईँको आर्टिकल पनि मैले पढाएको थिएँ, हाम्रो अनलाइन खबरमा सार्वजनिक छ, त्यसमा म केही बेरमा आउँछु। त्योभन्दा अगाडि चाहिँ आफैले बनाएको कार्यदलको रिपोर्ट जो तपाईँको पार्टी अध्यक्षलाई मन परेन, बुझ्न मानिराख्नु नभएको अवस्थाका बीच फ्याट्ट फेरि मिडियाबाट लिक भयो।
अब तपाईँकै मिडियाले लिक गरेको छ, त्यो त मलाई के सोध्नुहुन्छ र। अब म पनि हिजो हेरेँ, एक प्रकारले बाहिर आएको छ। अब त्यसले एउटा खालको पार्टीभित्र चाहिँ एउटा खालको रिपल चाहिँ ल्याएको छ। यो चाहिँ वास्तवमा कार्यदलको बैठक बसेर कार्यदलले बुझाएर यो चाहिँ अफिसियल डकुमेन्ट चाहिँ त्यो ढङ्गले पार्टीमा सचिवालयमा छलफल हुने विषय चाहिँ यसरी बाहिर आएको कुरोले चाहिँ फेरि एक खालको तरङ्ग चाहिँ वास्तवमा पार्टीभित्र पनि बाहिर पनि, अब मिडियाको साथीहरूले पनि तपाईँहरूले पनि भन्नु एउटा खालको तरङ्ग पैदा गरेको अवस्था छ।
यसले त अध्यक्ष केपी ओलीलाई झन् बढी रिस उठाउला फेरि।
होइन, त्यस्तो अब यो के हुन्छ भने यो ओपन सोसाइटी हो हाम्रो। हेर्नुहोस् है, अब त्यो वास्तवमा अफिसियल्ली त्यसरी लिक भएको होइन। अब तपाईँको चाहिँ नि कस्ता कस्ता चाहिँ नि डकुमेन्टहरू लिक हुन्छन्। अब यो चाहिँ एउटा पोलिटिकल एउटा कार्यदलले बनाएको डकुमेन्ट यो ढङ्गले लिक भएपछि एक खालको मलाई पनि वास्तवमा यो बाहिर यसरी आएको चाहिँ ठिक लागिरहेको छ, किनभने एउटा प्रक्रियाबाट, एउटा छलफलबाट एउटा निष्कर्षमा जानुपर्ने विषयवस्तु बाहिर आउनु भनेको चाहिँ अलिक खालको अलि अपरिपक्व ढङ्गले बाहिर आएको अवस्था छ।
यस्तो चिज छ, फेरि आफ्नै पार्टी अध्यक्षलाई अपमानित गरेको छ त्यो दस्तावेजले।
अनि त्यसरी व्यक्तिगत रूपमा होइन, व्यक्तिगत रूपमा पार्टी अध्यक्षले जुन ढङ्गले चाहिँ पार्टीलाई यहाँसम्म ल्याउनु भएको छ, आन्दोलनलाई यहाँसम्म ल्याउनु भएको छ र बार बार प्रधानमन्त्री भएर मुलुकको लागि जे जति पनि योगदान गर्नुभएको छ त्यो वास्तवमा इतिहासमा भएको कुरोलाई वास्तवमा अन्डरमाइन गर्नु पनि मिल्दैन। तर अब अहिलेको परिस्थितिको, अहिलेको चुनौती, अहिलेको राजनीतिक अवस्था, अहिलेको भूगोल भनौँ न जियोपोलिटिकल स्थिति र अहिलेको चुनौतीहरूलाई सामना गर्नुको लागि अब नयाँ ढङ्गले सोच्नुपर्छ पार्टीमा, सङ्गठनको सवालमा, नेतृत्वको सवालमा, नीतिको सवालमा अब नयाँ ढङ्गको डिपार्चर भएन भने हामी यथास्थितिको सोचबाट अगाडि जान सक्दैनौँ भन्ने नै आम कार्यकर्ताको, नेताको त्यो अभिव्यक्ति हो। त्यसले गर्दा व्यक्तिगत रूपमा यो वा त्यो भन्ने भन्दा पनि अबको बाटो चाहिँ यो ढङ्गले जाँदाखेरि मात्रै जनताको अहिलेको चाहिँ सरोकार, अहिलेको चुनौतीलाई सामना गर्न सक्ने पार्टी निर्माण हुन्छ, त्यो ढङ्गले मात्रै जान सकिन्छ। र युवाको जुन सवाल छ अहिले, युवाहरूको प्रतिनिधित्वको सवाल, युवाको चाहिँ भविष्यप्रतिको सुनिश्चितताको सवाल, शिक्षाको सवाल, रोजगारीका सवालहरू, यावत सवालहरूमा अब हामीले लिएका नीति कार्यक्रमहरूबाट अब हामी नयाँ ढङ्गको डिपार्चरमा जानुपर्छ भन्ने सोच र दृष्टिकोणका साथ यो कुराहरू आयो। त्यही कारण व्यक्तिगत केन्द्रमा व्यक्ति यो वा त्यो भन्ने भन्दा पनि अबको बाटो यो हुनुपर्छ भन्ने एउटा चाहिँ एउटा आम धारणा।
तर त्यो प्रतिवेदन हेऱ्यो भने चाहिँ त्यहाँ माधव नेपाललाई पनि बाडुल्की लाग्छ, घनश्याम भूषाललाई पनि बाडुल्की लाग्छ, जसलाई यो विगतमा बस्न नदिएर धपाउने परिस्थिति बन्यो। र आजको दिनमा त्यसको निचोड र आशय चाहिँ यदि यसलाई अतिरञ्जित गरेको ठानिएन भने केपी ओली एमालेका लागि अपरिहार्य भन्दा पनि अवरोध जस्तो खालको त्यसले आशय बोल्छ।
यो चाहिँ वास्तवमा तपाईँले भने ठिक, केही समय अगाडि नै यो कुरो चाहिँ छलफलमा आउने, यो कुरोलाई वास्तवमा हामीले अङ्गीकार गरेर अगाडि जानुपर्छ, अलिकति ढिला चाहिँ भयो। यो जहिले जुन चाहिँ अहिले दस्तावेजले भनेको जुन इस्यु छ त्यो चाहिँ वास्तवमा कपल अफ इयर्स 2-3 वर्ष अगाडि नै अब हामीले यो बाटो लिनुपर्ने थियो। किनभने मलाई के लागेको छ, एउटा व्यक्ति होइन, अब 250 वर्ष अगाडि अमेरिकाको संविधान बनाउँदाखेरि पनि तिनीहरूले अमेरिकाको राष्ट्रपति दुईचोटि मात्रै हुनुपर्छ भनेर लेखे। किनभने एउटा व्यक्तिले आफूसँग भएको क्षमता, उसको स्किल, उसको ज्ञान, उसको दर्शन जे छ दुईवटा टर्ममा चाहिँ उनले दिन सक्छ भन्ने मान्यता हो। तर त्योभन्दा पर गएर चाहिँ नि यसरी जाने खालको परिस्थिति बन्यो। र प्रधानमन्त्रीको सवाल होला, कुनै पनि कार्यकारी पदमा दुईचोटि एउटा मान्छे बसेपछि उसले आफ्नो क्षमता चाहिँ जति छ त्यो देखाउन सक्छ भन्ने मान्यता हो कि। तर होइन अझै बाँकी छ भन्ने खालको जुन परिस्थिति भयो त्यसले चाहिँ वास्तवमा यो गन्जागोलको परिस्थिति निर्माण गर्छ। यो अहिलेको परिस्थिति हिजो चाहिँ भन्नुहोस् न, हिजो चाहिँ तपाईँले अघि नाउँ लिएका नेताहरूसँगै हुँदैखेरिको परिस्थितिमा त्यसरी त्यो सोच चाहिँ नि अहिलेको हाम्रो महासचिव लगायत कार्यदलका साथीहरूले त्यसरी पहिले सोचिदिएको भए अहिले यो परिस्थितिको सामना गर्नुपर्ने पार्टीले थिएन, आन्दोलनले। त्यसले यो ढिला चाहिँ भएको छ, तैपनि आएको छ। अब ढिला आए पनि अब यो सही बाटोमै अब अगाडि जाने हिसाबले आएको छ भन्ने मान्नु
तर त्यो अध्यक्ष जसले गल्ती नै गर्नुहुन्न भन्ने खालको भाष्य स्वयं उहाँको र उहाँसँगको नजिक रहने साथीभाइहरूको विगतमा, त्यो अध्यक्ष तपाईँले अमेरिका भन्नुभयो, त्यसलाई म सच्याइदिन्छु, अलिकति बढी प्रभावित चाहिँ चिनबाट हो नि त तपाईँहरू। त्यहाँ त सी जिनपिङ 17 वर्षदेखि हुनुहुन्छ कार्यकारी पदमा, सम्भवतः ओलीजीलाई त्यो पदको लोभ लालच पनि हुनसक्छ।
होइन।
चीन जसरी बनाए नेपाल त्यसरी बनाउँछु भन्ने पनि थियो होला। फेरि पछिल्लो 10 वर्षमा 6.5 वर्ष त उहाँ नै प्रधानमन्त्री हुनुभएको छ देशमा, 11 वर्षदेखि पार्टीको अध्यक्षको रूपमा गर्न बाँकी त केही थिएन होला।
बिल्कुल। अनि उहाँले चाहिँ एउटा अभिभावकत्व लिएर अब युवाहरूले नयाँ ढङ्गले अगाडि लैजाऊ भनेर भन्ने खालको परिस्थितिमा जाँदाखेरि उहाँको प्रतिष्ठा हो
कहाँ सी जिनपिङ भन्न खोज्ने ओली, तपाईँहरू कहाँ अहिले चाहिँ अवरोध भन्ने निचोडमा पुग्ने मान्छे त्यसै रिसाउँछ नि।
होइन। त्यो चाहिँ त्यो होइन, त्यसबाट उहाँले अब हिजोको परिस्थितिहरूबाट सिक्नुपर्छ उहाँले पनि भन्ने मलाई लाग्छ। र अहिलेको वर्तमान राजनीतिले खोजेको र पार्टी आन्दोलनले खोजेको जुन बाटो छ त्यो बाटोमा उहाँले एउटा सहजकर्ताको भूमिका निर्वाह गर्दाखेरि उहाँको इतिहासलाई, उहाँको योगदानलाई अझ सही ढङ्गले चाहिँ भन्नुहोस् न लिएर जान सकिन्छ भन्ने मलाई लाग्छ। अब जुन ढङ्गले चाहिँ बाहिर आइरहेको छ मलाई त्यस्तो पनि लाग्दैन। अब एउटा खालको वैधानिक पार्टीमा वैधानिक प्रक्रियाबाट एउटा बाटो कोर्स लियोस् भन्ने नै होला अध्यक्षको पनि। त्यसरी अध्यक्षलाई अपमानित गर्नुपर्ने खालको परिस्थिति पनि होइन भन्ने मलाई लाग्छ। तर
तर यो कार्यदलले त गर्यो हो, कार्यदलको रिपोर्टले गरिदियो, दस्तावेजले।
यो अपमान कसरी गरेर, अपमानै त गरेको छैन उसले चाहिँ यो
गल्ती नै नगर्ने ओलीलाई तपाईँ सबै थोक हो भनेर जसरी थाप्लोमा हालिदिएपछि
अनि तपाईँले त्यो king can do no wrong भनेर लगेर तपाईँले त्यहाँ लिएर जोड्नुभयो, त्यस्तो होइन। गल्ती नै नगर्ने भन्ने सवाल होइन। तर अब हिजोका गल्तीहरूबाट, हिजोका हामीले अपनाएका बाटोहरू र हामीले भोगेका अनुभूतिहरूबाट उहाँले पनि सिक्नुपर्छ र उहाँले पनि एउटा खालको चाहिँ नयाँ एउटा एक्जिट यसरी चाहिँ जान सक्छ भने म आफै तयारी हुनुपर्छ भन्ने मेरो पनि धारणा हो।
एउटा कुरा चाहिँ यो एक पाखे विश्लेषण पनि हुनसक्छ कि ओलीलाई मात्रै थाप्लोमा हाल्नु। जसरी तपाईँ साहित्यकार पनि मान्छे, भगवान र भक्तको बिचमा पुजारीले एजेन्टको काम गरे हुन्छ भन्छन् होइन। ओलीजीलाई भगवान मान्दाखेरि कार्यकर्ताहरू भक्त जस्तो थिए, बिचमा त्यो पुलिङको काम गर्ने एजेन्टहरूले बिगारिदिएको भन्ने आशय धेरैमा छ र ती चाहिँ कसरी निर्दोष हुन सक्छन् अहिले ओलीजीलाई दोषी बनाइरहँदा?
सही हो, किनभने उहाँलाई त्यो रूपमा त्यसरी चाहिँ त्यो सोच, त्यो दृष्टिकोण निर्माण गर्नुको लागि सहयोग पुर्याउने साथीहरू पनि वास्तवमा दोषी हुनुहुन्छ। किनभने अहिले चाहिँ नि केपी ओली मात्रै एउटा हो, अरू चाहिँ होइन भन्ने ढङ्गको जुन भाष्य निर्माण गरिन्छ त्यो पनि गलत हो। किनभने उहाँलाई करेक्सन गर्नको लागि, उहाँलाई सही बाटो लिनको लागि यो चाहिँ ठिक हुन्छ भनेर नभनिकन उहाँलाई चाहिँ जुन ढङ्गले जान चाह्यो त्यसरी जानको लागि सहकार्य गर्ने, सहयोग गर्ने साथीहरूले पनि यसको भन्नुहोस् न अब दोषको भनौँ कि अथवा चाहिँ असफलताको चाहिँ भाग चाहिँ उहाँहरूले पनि लिनुपर्छ। अब होइन एकल रूपमा चाहिँ अध्यक्ष मात्रै हो भन्ने ढङ्गले यो खालको जुन अहिले आउँदैछ यो चाहिँ वास्तवमा होइन। उहाँहरूको भागमा पनि केही न केही त्यस्ता अवशेषहरू, त्यसका चाहिँ उहाँले चाहिँ गरेको कन्ट्रिब्युसनहरू भनौँ न को हिसाबले उहाँले पनि त्योबाट मुक्ति पाउने होइन, म त एकदम ठिक थिएँ, अध्यक्षले मात्रै गरेर यस्तो भएको भन्ने खालको परिस्थिति चाहिँ हुँदैन। उहाँको टिममा बसेर उहाँलाई त्यो ढङ्गले चाहिँ गाइड गर्ने, त्यो ढङ्गले चाहिँ यो बाटो चाहिँ सही हो भनेर नभनिकन उहाँले भनेको कुरोमा सही थापेर जाने जुन खालको प्रवृत्तिहरू हो त्यो प्रवृत्ति नै दोषी छ भन्ने लाग्छ मलाई।
तर उहाँको ब्रेनका रूपमा काम गरेको भनिने आजको दिनमा शङ्कर पोखरेल, तपाईँले लेखेको आर्टिकल हेऱ्यो भने छाया ओली जस्तो खालको रूपमा तपाईँले व्याख्या गरिदिनु भएको छ। अनि उहाँको अगुवाईमा यो सबै चिज अहिले भइराखेको छ भने फेरि उहाँलाई किन पत्याउने?
सुन्नु न,
ओलीजी बेठिक हुँदै गर्दा उहाँ कसरी ठिक हुने?
यस्तो हो, मतलब अहिले मैले उहाँले मतलब एउटा परिस्थितिमा आएर रियलाइज गर्नु पनि, किन मान्छे पर्फेक्ट त कोही पनि हुँदैन, एकदम सर्वज्ञानी, सर्वव्यापी, सबै कुरो सधैँ ठिक हुने खालको त हुँदैन नि। त्यसले गर्दा उहाँले अहिले पनि अब चाहिँ अब यो चुनाव पछाडिको परिस्थितिमा अब जनताले जुन ढङ्गले पार्टीलाई हेऱ्यो, हाम्रो नेतृत्वलाई हेऱ्यो, हामीले अगाडि सारेको प्रधानमन्त्री क्यान्डिडेटलाई हेऱ्यो, यो ढङ्गले चाहिँ आन्दोलन जाने उहाँको जुन रियलाइजेसन भयो त्यो नै आफैमा एउटा महत्त्वपूर्ण कुरा। त्यसले गर्दा त्यो पोजिटिभ पार्टलाई बढी हाइलाइट गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यही त, शङ्कर पोखरेल कसरी ठिक त?
मैले ठिक बेठिकको कुरै गरेको छैन, तर उहाँले जुन इनिसिएटिभ लियो, जुन अब परिवर्तनको पक्ष यथास्थिति होइन, परिवर्तनको पक्षमा जानुपर्छ भनेर जसरी पार्टीभित्र एउटा खालको चाहिँ नि पोजिसन बनाउनु, त्यो चाहिँ आफैमा एउटा प्रशंसनीय चाहिँ इनिसिएटिभ हो भन्ने लाग्छ।
तर शङ्कर पोखरेललाई लागेको दाग कस्तो हो भन्दाखेरि टीका लगाइदिएर नेतृत्वमा लाने, ओलीले टीका लगाइदिएर सांसदमा लाने, उनको क्षमताको सम्भवतः कहिले पनि चर्चा भएको छैन।
यस्तो हो,
र उनले चाहिँ ओलीको उत्तराधिकारीले त बरु आलोचनासम्म गर्न सक्छ ठिकठाक गराउन, उनी त अनुयायी भइदिए, अनुयायीले त सबै चिज होमा हो, ठिकमा ठिक मात्रै गरिदिए भन्ने आक्षेप।
त्यो त भएन, त्यो अहिले त देखियो नि त होइन, उहाँ अनुयायी भएको होइन भन्ने कुरो त अहिले उहाँले देखाउनु पनि, उहाँले त्यो आँट गर्नु, त्यो करेज देखाउनु पनि, नेतृत्वले एउटा जुन देखाउनु पर्ने त्यो करेज भन्ने एलिमेन्ट उहाँबाट प्रस्फुटित भयो, त्यसलाई पोजिटिभ लिनुपर्छ। र उहाँ चाहिँ फेरि जसरी अनुयायी मात्रै हो भने जसरी बुझिन्छ, पार्टीभित्र चाहिँ वास्तवमा उहाँको अध्ययन, उहाँको चाहिँ नि भन्नुहोस् न एक प्रकारले पार्टीभित्र चाहिँ सिद्धान्तकार पनि, विश्लेषक पनि भनेर बुझिन्छ। र उहाँले जुन ढङ्गको अध्ययन र विश्लेषण गर्नुहुन्छ र वर्तमान राजनीतिक परिस्थिति र भोलिको राजनीति कसरी अगाडि बढ्छ भन्ने सम्बन्धमा उहाँको चाहिँ अध्ययन चाहिँ महत्त्वपूर्ण छ। तर विगतका धेरै समयहरूमा चाहिँ अब अध्यक्षसँगै बसेर काम गर्दाखेरि उहाँ चाहिँ पछाडि चाहिँ एउटा खालको परिस्थितिमा बस्नुभयो। तर अहिले चाहिँ सही ट्र्याकमा उहाँ आउनुभयो। त्यसले गर्दा उहाँलाई चाहिँ हिजोका कमी कमजोरहरूप्रति भन्दा पनि अब सम्भावना, उहाँले देखाउनु भएको सम्भावनालाई लिएर उहाँको इनिसिएटिभलाई सपोर्ट गरेर उहाँले ठिकै गरिदिनुहुन्छ भन्ने ढङ्गले विश्लेषण गर्दाखेरि र त्यो रूपमा चाहिँ उहाँलाई हेर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
तर सिलवाल सर, शङ्कर पोखरेलसँग चाहिँ आजको दिनमा आफ्नै छाया पनि छैन, अँध्यारोमा त छाया पनि हुँदैन।
त्यसरी नभन्नुहोस् तपाईँहरू, किनभने अहिले उहाँले जसरी पार्टीभित्र जसरी अध्यक्षको विरुद्धमा कोही पनि जान सक्दैन, उहाँ चाहिँ अध्यक्षको खास अनुयायी हो तपाईँले भनिराखेको बेलामा होइन।
मैले हेर्ने साराले त भन्छन् नि,
अब यसरी हुँदैन भनेर सबभन्दा ठुलो आवाज निकाल्ने त उहाँ हुनुभयो नि। त्यसले कारणले गर्दा हिजोको जुन इमेज थियो त्यो इमेजलाई त उहाँले अब परिवर्तन गर्ने ढङ्गले आफूलाई अगाडि बढाउनु भएको कुरोलाई त हामीले पोजिटिभ सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
तर यो कम्तीमा राजनीतिक चेत भएको मान्छेले यत्तिको चलखेल त सम्भवतः बुझ्छ। अब उहाँ करिब करिब ओलीजीको नजरबाट बाहिरिनुपर्ने परिस्थिति, ओलीजीले विगतमा विद्या कार्ड खेल्दाखेरिको विषय होस् वा अरू जो समीकरण थिए ती समीकरणमा अनुकूल र प्रतिकूलको खेल खेल्दाखेरि यो बेला उहाँ प्रतिकूलमा पर्दै गर्दा ओली विरुद्ध उहाँ वकालत हुनुभएको विषयलाई सम्भवतः राजनीतिक चेत भएको मान्छेले बुझ्छ। फेरि
होइन, यस्तो सुन्नुहोस्, उहाँले अहिले पनि त फेरि उहाँ अध्यक्षलाई नै सपोर्ट गरेर ल ठिकै छ भनेर बस्न सक्नुहुन्थ्यो होला नि त्यसो तपाईँले भने, तर होइन अबको परिस्थिति त्यस्तो छैन भने उहाँले बुझ्नु नि। त्यसले गर्दा त्यो ढङ्गले चाहिँ हिजोको उहाँको परिस्थितिलाई चाहिँ लिएर अब आजको चाहिँ आज उहाँले लिएको इनिसिएटिभ बोल्दै गरेको गर्दै गरेको परिस्थितिलाई चाहिँ होइन, उहाँको पुरानै इमेजबाट, पुरानै उहाँको कार्यशैलीबाट, पुरानै चाहिँ अनुयायीको भूमिकाबाट आजको शङ्कर पोखरेललाई बुझ्नु चाहिँ फेरि उहाँमाथि अन्याय हुन्छ भन्ने मलाई
बेला बितेपछि भयो कि भन्ने हो।
अलिकति ढिला भयो। त्यो चाहिँ मैले पनि I agree, किनभने उहाँले यो चाहिँ केही वर्ष अगाडि नै यो बाटो चाहिँ लिने ढङ्गको चाहिँ परिस्थिति भएको, अथवा 11औँ महाधिवेशनमा उहाँले आफैलाई म नै ल त्यसपछि चाहिँ अध्यक्षको दाबीदारी भनेर उहाँले आफूलाई प्रस्तुत गरेको अवस्था हुन्थ्यो भने अर्को परिस्थिति हुन्थ्यो। तर अलिक ढिला चाहिँ भयो, तर ढिला भए पनि मतलब उहाँ सही बाटोमा आउनु भएको छ भन्ने लाग्छ।
माधव नेपालहरू, घनश्याम भूषालहरू आज कुन ठाउँमा पुगेर के भइसक्नुभयो अनि यो बेला पश्चाताप छ कि?
होइन, त्यस्तो त अब साथीहरू फेरि जोडिनु होला नि। अब सही मतलब पार्टीले सही बाटो सही कोर्समा गयो भने फेरि एउटा खालको परिस्थिति बन्ला नि, के भयो
ओलीजीलाई भगवान बनाउनु गल्ती थियो,
त्यो चाहिँ गलत थियो,
साइबर सेनाहरू खडा गर्नु गल्ती थियो।
गलत थियो। किनभने उहाँ चाहिँ एउटा तब्काको भन्दा पनि मुलुकको नेता हो नि। हामीले बनाउन चाहेको चाहिँ एउटा युगको चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तित्वको रूपमा हामीले निर्माण गर्न खोजेको, तर साथीहरूले चाहिँ एउटा कुनामा राखेर एउटा उहाँको अलग व्यक्तित्व, उहाँको बाको व्यक्तित्व जसरी निर्माण गर्ने ढङ्गले केही साथीहरू लाग्नु, त्यो चाहिँ त्यसले उहाँलाई नै र उहाँको ओभरअल जुन राष्ट्रिय पर्सनालिटी छ, लार्जर देन लाइफ साइज भन्ने जसरी हामीले बुझ्ने अथवा पोर्ट्रे गर्ने अथवा उहाँलाई त्यसरी अगाडि बढाउने खालको चाहिँ तमाम सोचको बावजुद चाहिँ उहाँ सङ्कुचित दायराभित्र छिर्नु नै एउटा खालको चाहिँ पार्टीलाई पनि र आन्दोलनलाई पनि एउटा क्षति भएको मान्छु।
तर मान्नुहोस् बाँकी सबै एकातिर, ओलीजी एकातिर हुनुभयो भने पार लाग्ने त केही देखिन्न। फेरि उहाँ अध्यक्ष हो, उहाँले चाहँदा उहाँ नचाहँदा बैठकहरू पनि बस्न सक्दैनन्, गर्ने के त?
त्यस्तो नहोला, त्यस्तो होइन होला, किनभने उहाँले अब
कम्युनिस्ट पार्टीको तपाईँहरूको विधान हेरेको यतिसम्म खराब छ, विशेष महाधिवेशन बोलाउन पनि 51% मागिएको छ, जबकि त्यो त डिसिजन हो।
एक्ज्याक्टली 51% भनेर लेखेर छ, त्यो चाहिँ वास्तवमा विधान बनाउँदाखेरि सही ढङ्गले चाहिँ विधान बनाएको देखियो।
सम्भवतः इन्टेन्सन त्यो थियो,
विधान चाहिँ जुन अहिले यसरी हेर्दाखेरि चाहिँ त्यो फेरि विधान पनि कस्तो भएको छ भने तपाईँको बार बार छापिरहेको स्थितिले गर्दाखेरि अब कहाँ कसरी त्यस्तो भयो, त्यसले गर्दा त्यो चाहिँ 51% त निर्णय गर्नुपर्ने होइन।
त्यही त, त्यसले त डिसिजन मेकिङ हो नि त, होइन र
एक्ज्याक्टली त्यो हुनुपर्ने, त्यो चाहिँ अलिकति अब त्यही स्वार्थ समूहहरूले चाहिँ के अरे
पार्टीभित्र।
त्यही देखिन्छ। त्यही कारणले यो खालको परिणति चाहिँ आज
तर त्यही त, उहाँ एकातिर बाँकी सबै अर्कातिर भए पनि पार लाग्ने त केही छैन नि। उहाँ त कम्युनिस्ट पार्टीको शक्तिशाली अध्यक्ष हो,
त्यस्तो हुँदैन, त्यस्तो होइन। सुन्नु न, पार लाग्ने र नलाग्ने भन्ने कुरो होइन। को अध्यक्ष, सुन्नु न, को अध्यक्ष हुने को नहुने भन्ने पनि सवाल होइन।
यसको विधि र थिति के त उहाँलाई ठिकठाक
अबको सवाल चाहिँ यो पार्टी, यो आन्दोलन कुन ढङ्गले जाने भन्ने सवाल हो। यसमा को व्यक्ति एबिसीको अध्यक्ष हुने भन्ने सवाल तपाईँले ल्याइराख्नु, त्यो अहिलेको सवाल होइन। अहिलेको सवाल यो आन्दोलन जो भन्नुहोस् न, यो समाजवादी आन्दोलन भनौँ न, एउटा नेपाली इतिहास, राजनीति इतिहासमा एउटा जुन खालको एउटा इम्प्रेसन छोडेर जुन खालको इम्प्याक्ट कन्ट्रिब्युसन गरेर आएको आन्दोलनको दिशा के हो, यसको गति के हो, गन्तव्य के हो भन्ने सवाल अहिले हो। अहिले को एबिसी को हुने को नहुने भन्ने सवाल। त्यही कारण अहिले जुन चेतना, जुन ढङ्गको यो फरक डकुमेन्टले एउटा रिपल लिएर आएको छ र पार्टीभित्र एउटा आज त्यसमा एबिसी भन्ने व्यक्ति प्रधान होइन कि अब उसले भनेको छैन, अब त हरेक ठाउँमा पहिला के थियो, नेतालाई गएर चाकरी गरेर चाहिँ उसलाई आराधना गरेपछि उसले जे पनि पद पनि पाउने परिस्थिति बनाएको थियो। अब डकुमेन्टले के भनेको छ, तलबाट ग्राउन्डबाट आइदियो, चुनावै मतलब उठ्नु क्यान्डिडेट लिनु पऱ्यो भने पनि प्राइमेरीबाट इलेक्टेड भएर आयो, दुईचोटिभन्दा सांसद पनि हुने परिस्थिति नभनोस्, समानुपातिक हुँदाखेरि पनि यो खालको परिस्थिति छ भनेर जसरी यसले देखाउनु खोजेको छ, यसले त एउटा खालको बाटो तय गरेको छ।
प्राइमरी इलेक्सन
त्यसले गर्दा
होइन, त्यो त विगतमा नभएको होइन नि त, हिँड्दैछ पछाडि खाल्डो बनाएको छ, फर्क्यो कि लडिहाल्छु बनाएको छ विगतमा।
त्यस्तो थिएन, त्यस्तो दुईचोटि
70 वर्ष 2 वर्ष गोदावरी अधिवेशनलाई हटाएको हो त,
एक्ज्याक्टली होइन, त्यो चाहिँ अध्यक्षको सवाल हो।
भदौ 23 भन्दा अगाडि
सुन्नु न, त्यो चाहिँ अध्यक्षको सवाल मात्रै हो, 70 वर्ष अध्यक्षको सवाल हो। तर अरू जस्तो दुईचोटि अरू कार्यकारी, सुन्नु न, त्यसपछि संसदको चाहिँ प्राइमेरीको सवाल, अन्त पदहरूको चाहिँ बाँडफाँडको सवालमा चाहिँ अहिले नयाँ जुन ढङ्गले आएको छ, त यसले त फरक एउटा नयाँ डिपार्चर हो।
दुई कार्यकारी पनि त्यो पनि हटाइयो नि। तर कार्यान्वयन नहुने कुरा लेख्छ एमाले, के गर्नु
त्यस्तो नहोला,
भयो? म सोध्दैछु नि,
अब होला, अब नयाँ फरक बाटोमा जान्छ।
तर एउटा चिज चाहिँ एमालेमा म कतै पढ्दै थिएँ कोही अथरको, लिडर हुन चाहिँ बडो गम्भीर कुरा छ, ऱ्याङ्क, पोजिसन र अथोरिटी तिनटै चिज चाहिन्छ अनि मात्रै हुन्छ भन्ने
त्यो चाहिँ एउटा
होइन। एमालेमा त त्यो ऱ्याङ्क, पोजिसन र अथोरिटी हुने गरेको लिडर अब त को प्रश्न त्यो पनि छ।
यस्तो हो, एमालेमा चाहिँ मैले अनुभूत गरेको भनौँ न, म त धेरै लामो राजनीतिक इतिहास छैन, मलाई पार्टीभित्र पनि साथीहरूले भन्नुहुन्छ उहाँ भर्खर हो भनेर। मलाई चाहिँ आन्तरिक
तर तपाईँ कुनै सङ्गठनको लिडर जस्तो त हुन खोजेको पात्र हो। तपाईँ भवितव्यले आइजिपी हुनु पाउनु भएन, भवितव्यले फेरि एमाले हुनुभयो।
त्यसरी नभनौँ, भवितव्य चाहिँ नभनौँ, घटनाक्रमहरूले बनाएको परिस्थिति हो।
ए
तर मलाई के लाग्छ भने तपाईँको जुन ढङ्गको चाहिँ देवत्वकरण गर्ने, जुन पदमै जानुपर्ने र त्यो फेरि पदमा गएपछि त्यो चाहिँ मञ्चमा गएर बस्नै पर्ने, भाषण गर्नै पर्ने, अरूले मानिदिनै पर्ने खालको जुन संस्कृति चाहिँ अब त्यो आचरणभन्दा बाहिर जुन संस्कृति एउटा विकास भयो नि हो, त्यसले नै यहाँ यो ठाउँमा यो परिस्थिति निर्माण गर्यो भन्ने मलाई लाग्छ।
अनि को त एमालेमा अबको लिडर जोसँग अथोरिटी छ, ऱ्याङ्क छ, पोजिसन छ?
सो अहिले ठ्याक्कै तपाईँलाई मैले यो भनेर भन्ने परिस्थिति छैन, तर अब नयाँ ढङ्गले जान्छ भन्ने विश्वास हो। अब त्यो त एउटा उसले गर्ला, अधिवेशनले चाहिँ चुन्ला, अब एउटा खालको परिस्थिति बन्ला, अब बन्दैन होइन, अब त्यो परिस्थिति हुन सकेन, अब यो एज it इजै जाने खालको स्थिति भयो भने फेरि त्यसभित्र पनि अरू खालको परिस्थिति निर्माण होला। त्यसले गर्दा अब अहिले नै स्पेकुलेट गरेर फलानु यो बा त्यो भनेर कसैलाई आइडेन्टिफाई गर्ने, कसैलाई चाहिँ नलिफाई गर्ने खालको परिस्थिति चाहिँ अब अहिले छैन भन्ने लाग्छ मलाई।
तर ओलीको धारहरू चाहन्छन् पुनः सजावट नेतृत्वको,
त्यो गलत हुन्छ।
अर्को पक्ष चाहन्छ पुनर्गठन।
अब होइन, यो त अर्को पक्ष भन्दा नि यो समयको माग हो। हेर्नुहोस् है, त्यो उहाँकै पक्षमा बसेर त्यो उहाँकै पक्षमा वकालत गर्ने साथीहरूले पनि आफ्नो मनभित्र चाहिँ सोधे हुन्छ, सोचे आफूलाई मतलब सोधे हुन्छ कि के हो भनेर। किनभने अब अहिलेको परिस्थितिले चाहिँ त्यो मान्दैन। उहाँले प्रधानमन्त्री हुनुभएको छ, अध्यक्ष दुई दुईचोटि हुनुभएको, तेस्रोचोटि अध्यक्ष हुनुभएको छ र अहिले नयाँ खालको परिस्थिति बनेपछि एउटा ल यसरी जाउँ भनेर उहाँले नै नेतृत्व गरेर उहाँको साथमा रहेका साथीहरूले जुन ढङ्गले अहिले आफूलाई आफ्नो भविष्य सुनिश्चित हुँदैन कि म त यो पदमा रहन्न कि फेरि अर्को परिस्थिति आउँदा म कहाँ पुग्छु भन्ने ढङ्गले जसरी उहाँहरू चाहिँ त्यो सङ्कुचित दायराभित्र रहनु भएको छ, यो परिस्थिति निर्माण हुन सकेन। यो जुन कोर्स लिनु लागेको छ आन्दोलनले, त्यसलाई उहाँले रोक्ने परिस्थिति गर्नु, उहाँ आफै बटारिनुहुन्छ, उहाँ आफै सकिनुहुन्छ। त्यसले गर्दा त्यो परिस्थिति नहोला, किनभने राजनीतिक चेत भएका नेता कार्यकर्ताहरूले चाहिँ सही समयमा सही निर्णय लिने आँट, त्यो करेज राख्नुहुन्छ होला भन्ने एउटा अनुमान गर्छु।
राजनीतिक चेत पक्का कहाँ छन्? आवाराहरू, उडेनठेउला र किर्नाहरू छन् उहाँकै शब्दमा।
त्यो चाहिँ अब समयले भन्ला।
कति छिटो यो पुनर्गठनको सम्भावना छ? अब आउने चुनाव त एक वर्ष वरिपरि छ स्थानीय तह प्रदेशको।
होइन, अब यो त अब किनभने वैधानिक हिसाबले नै अगाडि बढ्नुपर्ने सवाल भएको हुनाले अब मलाई लाग्छ अब सचिवालयको बैठकमा छलफल होला, कार्यदलले छलफल गरेर यो रिपोर्ट देला, त्यसपछि सचिवालयबाट एउटा खालको निर्णय गरेर केन्द्रीय कमिटीमा गएर एउटा कोर्स लिन्छ होला भन्ने अपेक्षा।
तपाईँहरूले चाहेको र खास गरी तपाईँले यो अहिलेको पुनर्गठन भनेको चाहिँ अहिले देखिएको नेतृत्वको जो लेयर छ, फर्स्ट लेयर, ती बाहेकको बिल्कुल एक्सक्लुडिङ देम न्यू जेनेरेसनबाट त्यो थर्ड लेयरतिरबाट अथवा दोस्रो लेयरतिरबाट आएर कम्बिनेसन हुन्छ कि होइन, त्यो पनि रहन्छ, नेतृत्वमा चाहिँ ओली बाहेकको अरू कोही पनि हुनसक्छ भन्ने के हो कामना?
अनि यस्तो हो, अब अहिले चाहिँ ठ्याक्कै यो वा त्यो भन्नुभन्दा पनि पहिला
होइन, त्यही पनि एउटा तयारी, एक खालको आश्वस्त पार्ने कुरा।
होइन यस्तो हो, अब युवाहरूले नेतृत्व लिनुपर्छ भन्ने आवाज हो। हेर्नुहोस् है, अब त्यो युवाहरूले नेतृत्व लिने भन्दाखेरि को को होइन,
औसत आयु हाम्रो बढेको छ, युवा पनि फेरि कति वर्षकोलाई मान्ने, त्यो 50 प्लसकोलाई एमालेको 60 वरिपरिकोलाई
ठिक ठिकै छ, यो ढङ्गले लिनु न। मतलब अहिले चाहिँ अब यो छलफलको विषय भएको हुनाले अहिले तपाईँलाई मैले यो वा त्यो भनेर अब एउटा पार्टीलाई यो ढङ्गले लैजाउँ भनेर अगाडि लागेका साथीहरूलाई तपाईँहरू पनि वञ्चित हो भन्ने ढङ्गले मलाई नभनाउनुहोस्। मलाई के लाग्छ भनेपछि अब पार्टीको एउटा बडीले, अब आधिकारिक बडीले छलफल गरेर यो व्यक्ति उपयुक्त हो भनेर ल्याउला, त्यसपछि फेरि हामी डिबेट गरौँ।
त युवा भनेको के एकैचोटि फड्केर थर्ड लेयरतिर पुग्ने हो कि दोस्रोतिर?
त्यो
तपाईँलाई के लाग्छ? तपाईँको मैले बुझ्न खोजेँ।
त अब हेरौँ न, तपाईँको अब हाम्रो पार्टी कस्तो छ भनेपछि तपाईँको एउटा खालको नेपाली कङ्ग्रेसै हेर्नुहोस् न, अब हाम्रो नेपालको पार्टीहरू अब अहिले नयाँ आएका पार्टीहरूले हेर्दाखेरि चाहिँ होइन नयाँ उत्साह नयाँ जोस, युवाहरू भन्ने खालको आयो। तर युवाहरूले पनि फेरि त्यो मच्योरिटी देखाउन नसकेको स्थितिमा त फेरि त्यो पनि परिस्थितिहरू निर्माण भइरहेको छ। त्यसले गर्दा हामीले युवा र अनुभव दुवै, अनुभवी पनि युवाहरूको जोस जाँगर र त्यो उत्साह इनर्जी र अनुभवी पुरानाहरूको अनुभव, उहाँहरूको क्षमता, उहाँहरूले चाहिँ हासिल गरेको ज्ञानलाई पनि एउटा फ्युजन गरेर एउटा खालको नयाँ परिस्थिति निर्माण गर्न सकिन्छ भन्ने नै हो भन्ने मलाई लाग्छ।
तर काङ्ग्रेसको कुरा सन्दर्भ ल्याउनु भयो, काङ्ग्रेस त न एक छ न अनेक छ, त्यसको पच्चाप गगनजीहरूको पच्चाप समाउने भने त झन् काङ्ग्रेस एमाले कहाँ पुग्ला फेरि।
त्यत्रो अनि यस्तो भयो, काङ्ग्रेसको पनि अब एउटा लोकतान्त्रिक पुरानो पार्टी हो। अब उहाँहरूले चाहिँ वास्तवमा यो झगडालाई मिलाएर एउटा पार्टी युनाइटेड गरेर जाँदाखेरि नै लोकतन्त्रलाई, मुलुकलाई र मुलुकको भविष्यलाई चाहिँ ठिक हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। हेर्नुहोस् है, त्यसले गर्दा कङ्ग्रेसले अहिले जुन गति लिएको छ, जुन दिशा लिइरहेको छ, यसले चाहिँ मुलुकलाई पनि वास्तवमा त्यो ढङ्गले कन्ट्रिब्युट गर्छ भन्ने मलाई लाग्दैन। लोकतान्त्रिक आन्दोलनलाई क्षति हुन्छ भन्ने मलाई लाग्छ।
यदि नेतृत्व हस्तान्तरण भएन भने चाहिँ एमाले फुट्छ,
होइन, त्यसरी अब फुट्ने भनेर त कसरी भन्न सकिन्छ र? त्यस्तो मलाई लाग्दैन। तर अब पार्टीभित्र एउटा गतिलो दुई धार सङ्घर्षको परिस्थिति चाहिँ निर्माण भयो। अब हिजो एउटाले बोलेपछि त्यही नै ढुङ्गाको अक्षर हुने खालको जुन परिस्थिति, त्यो परिस्थिति चाहिँ अब विद्यमान नरहने परिस्थिति देखियो।
तर आउटडेटेड भएकाले त्यो सोच्दैनन् फेरि।
हेर्दै जाउँ, त्यो त अब भोलि निर्णय हुँदै जाला।
विधि चाहिँ के हुन्छ त, जस्तो व्यवस्थापनको विधि? अब मैले अघि भनिसकेँ, तपाईँहरूको विधानमा गरेको व्यवस्था अनुसार पार्टीको बैठक बोलाउन समेत अध्यक्ष र महासचिवको सहमति चाहिन्छ। महासचिवले मात्रै बोलाउनु पर्ने नि त्यो वैध हुन सक्दैन, अध्यक्षले नचाहेसम्म। बैठक बस्ने कुराको मात्रै, अरू त कुरै छाड्नुहोस्। मै सुन्दैछु गाईगुई राष्ट्रिय प्रतिनिधि परिषद बैठक मार्फत विधान संशोधन गर्ने, ओलीलाई तह लगाउने, त्यस पछाडि तत्कालै महाधिवेशनमा जाने, नयाँ नेतृत्व स्थापित गर्ने, यो प्लान, यो दाउपेचबारे त बेखबर पक्का केपी ओली हुनुहुन्न, पक्का हुनुहुन्न।
होइन, उहाँलाई जानकारी छ किन नहुने, जानकारी राख्ने व्यक्ति।
तर देखाउँ न, मैले पनि बैठक नबोलाए यिनीहरूले के गर्दा रहेछन्, उहाँ त पक्का तँ भनेर बस्नु भएको छ।
त्यस्तो परिस्थिति नहोला। अब बिस्तारै बैठकमा छलफल त गर्नु पऱ्यो, किनभने आधिकारिक पार्टीका बडीहरूको बैठक छलफल नहुने परिस्थितिले त फेरि पार्टी कहाँ सजीव रहन्छ, रहँदैन। त्यही कारणले त्यो बैठकै नहुने भन्ने सवाल होइन। अब त्यो मेरो विचारमा तयारी अब प्रतिवेदनहरूको चाहिँ एक ढङ्गले बाहिर आएको छ। अब यसमा छलफल गर्ने प्रक्रियाहरू अगाडि बढ्यो।
त्यो सचिएर अर्को आउने सम्भावना नै अब रहेन, त्यति भइसकेपछि त फेरि आइडिया त राम्रै लागेको छ यो।
अब
दबाबमा केपी ओली हुनुहुन्छ।
अनि त्यस्तो पनि किन दबाबमा बस्नु परेन नि। अब त्यो त छलफल गरेर त्यो आएको परिस्थिति त्यसलाई पनि फेरि त्यहाँ यसलाई यसरी करेक्सन गरौँ भने यो फेरि ढुङ्गाको अक्षर त होइन नि त। अब कार्यदलले चाहिँ तयार गर्यो, तर त्यसमा फेरि भोलि सचिवालयमा छलफल हुँदाखेरि त्यसमा यो ढङ्गले जाउँ भन्ने कुरो पनि बन्ला नि त। अब त्यसले गर्दा त्यसमा कोही अब अध्यक्षलाई चाहिँ यसले चिन्ता लिनुपर्ने कुरो पनि हुँदैन होला जस्तो लाग्छ
तर एमाले चाहिँ बडो ब्युरोक्रेटिक मोडलमा एक घन्टाको सिनियरको जुनियरको पनि हिसाब, एक मिनटको सिनियर जुनियर पनि हिसाब गरेर बस्ने पार्टी। अब तपाईँ शैलीको हिसाबले चाहिँ यहाँ केपी ओलीको शैली मात्रै समस्या छ कि सङ्गठनभित्रका यी ब्युरोक्रेटिक एक घन्टा सिनियर जुनियर, किनकि तपाईँ क्षमता भएको मान्छेलाई पिक एन्ड चुज त यसले त गर्न सकेन।
सक्दैन। त्यो समस्या छ। त्यसले गर्दा हाम्रो चाहिँ कस्तो छ भने एउटा यस्तो ब्युरोक्रेटिक छ कि त्यो सिनियर भन्छ उसले नमस्कार पनि गर्दैन। ऊ चाहिँ त्यो पदमा ऊ छ, त्यहाँभन्दा तल चाहिँ नि त्यो ऊ ब्युरोक्रेटिक चाहिँ सहसचिव अगाडि जाँदाखेरि उपसचिवले नमस्कार गरेर ऊ मुन्टो बढाएर चाहिँ नि ठ्याक्कै हाम्रो त्यो छ कि यहाँ वास्तवमा फेरि विधानले के भन्छ भने नेकपा एमालेका सदस्यहरू सब समान हुन् भनेर लेख्छ होइन,
कमरेडहरू भन्नुको अर्थ सबै समान छन् नि।
समान हुन् भन्छ, तर व्यवहारमा चाहिँ एउटा खालको भनौँ न त्यो सामन्ती सोच बोकेको चाहिँ संस्कृति चाहिँ निर्माण हुँदै गएको र योलाई चाहिँ तोड्नुपर्ने, यसलाई भाँच्नुपर्ने र नयाँ ढङ्गको संस्कृतिको निर्माण गर्नुपर्ने ठाउँमा पनि पार्टी छ।
कोर्स करेक्सनको मुडतिर देश पुगेको हो कि जस्तो आभास हुन्छ। आज देउबाजीको जो अवस्था देखिन्छ, म हिन्दू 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 एउटा अभिव्यक्ति, बीपीको मेलमिलापको उहाँले हवाला दिनुभएको छ, त्यो अघोषित रूपमा संवैधानिक राज संस्था जस्तो नेचर फेरि केपी ओलीसँग मिल्छ पनि।
आफै प्रधानमन्त्री हुँदा प्राण प्रतिष्ठा भरेर ठोरीतिर राम र सीताका मूर्तिहरू पठाएको,
समकालीनहरूको एउटा खालको
जलरी लगाएको भनेपछि त आफ्नो व्यक्तिगत सुरक्षाका खातिर उहाँहरू त्यो ठाउँमा एकै हुने सम्भावना यदि तपाईँहरूले धेरै न्यु खोज्ने भन्दा त्यो ठाउँमा पुर्याउनु भयो भने, किनकि केपी ओली समयको पछि होइन कि उहाँलाई जसरी बुझिन्छ हुन त उहाँ धेरैको लागि प्रेरणा पनि हुन सक्नुहुन्छ स्वास्थ्यका कारण आदि इत्यादिले, उहाँसँग त्यो साहस छ, समय मेरा पछाडि हिँडाउने हो, म समयको पछि होइन।
त्यो होइन, त्यो त्यस्तो त समयभन्दा बलवान त कोही व्यक्ति हुँदै हुँदैन नि।
बायोलोजिकल्ली उहाँले चुनौती दिनुभएको छ नि त, तपाईँ आफ्नो शरीरको हिसाबले हेर्ने हो भने पनि।
त्यो उहाँको एउटा इच्छा शक्ति, त्यो एउटा भनौँ न सेल्फ मोटिभेसन भनौँ कि करेज भनौँ, त्यो चाहिँ अद्भुतै हो। त्यो चाहिँ असामान्य खालकै छ उहाँको चाहिँ, त्यसलाई मान्नुपर्छ, त्यसलाई अनुसरण पनि गर्नुपर्छ त्यो व्यक्तित्वलाई। तर मलाई देउवाजी अब हाम्रो कस्तो भयो भने तपाईँको नेपालको पोलिटिक्स चाहिँ अब के अगाडिकोबाट हेरौँ, नेपालको पोलिटिक्स चाहिँ नि हाम्रा नेताहरू जो प्रधानमन्त्री बार बार भए ती नेताहरूको मानसिकता चाहिँ मनोविज्ञान कसो भने विदेशी पावर सेन्टरहरूलाई खुसी बनाएर तिनीहरूको समर्थन लिएर मात्रै सरकार चलाउनुपर्छ भन्ने मनोविज्ञानबाट ग्रसित मानसिकता चाहिँ देखिन्छ। त्यसले त्यसबाट किन राष्ट्र नेसनल इन्ट्रेस्ट भनौँ न, हाम्रो राष्ट्रिय स्वार्थ चाहिँ हाम्रो राजनीतिको केन्द्रमा हुनुपर्छ। अब यहाँ चाहिँ व्यक्तिको स्वार्थ, पार्टीको स्वार्थ, म यसो गर्दैछु यसबाट लिन्छु, यसको सहयोग चाहिँ यहाँ हान्छु, यसलाई यहाँबाट यहाँ तर्साउँछु भनेर वास्तवमा विगत 20-30 वर्षको राजनीतिक इतिहास हेर्दाखेरि चाहिँ विदेशी शक्ति केन्द्रलाई चाहिँ खुसी बनाएर आफू पावरमा बस्ने, जाने अथवा पावरमा रहने खालको मनोविज्ञानबाट ग्रसित नेतृत्वहरू देखिन्छ। त्यसमा धावो बोल्ने बरु त्यो यो चाहिँ योभन्दा फरक बाटो जानुपर्छ भन्ने त बरु केपी ओली नै हो, केपी ओलीले नै होइन। हाम्रो राष्ट्रियता चाहिँ हामी देश सानो हुँदैमा राष्ट्र स्वाधीनता सानो हुँदैन भनेर मतलब राष्ट्रियताको सवालमा एउटा खालको नयाँ मोर्चा खोल्ने र नयाँ खालको चाहिँ जनतालाई चाहिँ गोलबन्द गर्ने काम त फेरि बरु केपी ओलीले नै गरे। तर त्यो तबका खास गरी शेरबहादुर देउपा लगायतका नेता साथीहरूको चाहिँ त्यो एउटा मानसिकता, त्यो मनोविज्ञानको कारणले नै फेरि अहिले चाहिँ हामी यहाँ पनि पुग्यो भन्ने लाग्छ। किनभने as a nation, sovereign nation चाहिँ हाम्रो राष्ट्रिय हित यो कारणले हुन्छ, हाम्रो राष्ट्रिय हितलाई तपाईँले मान्नुहोस् भन्ने ढङ्गको परराष्ट्र नीतिमा त्यसरी चाहिँ मुलुकलाई लिएर जानुपर्ने ठाउँमा अब आफ्नो पदलाई बचाउनुको लागि उहाँहरूलाई स्पेस दिने खालको परिस्थिति जसरी निर्माण भयो विगतमा, त्यो चाहिँ गलत राजनीतिक संस्कृति चाहिँ स्थापित भएको थियो र त्यसैको अभिव्यक्ति चाहिँ अहिले होला भन्ने लाग्छ मलाई।
उहाँहरू कमजोर हुँदाखेरि एकै ठाउँमा आउने, हिन्दुत्वदेखि लिएर संवैधानिक राज संस्थासम्म जागिने यो सम्भावना, यो एकै ठाउँमा पुग्ने सम्भावना,
मलाई त्यस्तो लाग्दैन, त्यो खालको परिस्थितिबाट धेरै अगाडि मुलुक बढिसकेको छ मलाई लाग्छ मलाई। तर पोलिटिक्समा अब तपाईँले डिनाइ गर्न सक्ने कुरो त केही पनि हुँदैन होइन,
अथवा उहाँहरूको त्यो चाहनाले कति सम्भव छ, मैले त्यति मात्रै भने
त्यो मलाई लाग्दैन, त्यस्तो त्यो सम्भावना देखिनँ। किनभने यो देउवा अथवा हाम्रो अध्यक्षको तबकाको साथीहरूले अब बाटो नयाँ पुस्तालाई दिनुपर्छ, उहाँले बल नगरेको राम्रो हुन्छ।
बल नगरेको राम्रो, त्यसले हानि नै गर्छ।
त्यसले उहाँ राजनीतिक इतिहासलाई पनि हानि गर्छ, उहाँहरूको आफ्नो पार्टी आन्दोलनलाई राजनीतिलाई पनि हानि गर्छ र मुलुकलाई पनि हानि गर्छ र उहाँलाई व्यक्तिगत रूपमा पनि यसले राम्रो गर्छ।
तर ओलीजीको चाहना चाहिँ देउवा जस्तो गरेको बहिर्गमन होइन कि म ग्रेसफुल एक्जिट चाहन्छु भन्ने पनि त होला नि त, होइन?
एक्ज्याक्टली, किन उहाँलाई वास्तवमा ग्रेसफुल एक्जिटै दिनुपर्छ भन्ने मेरो पनि मान्यता हो। किनभने उहाँले गरेको आफ्नो योगदानलाई चाहिँ अन्डरमाइन गरेर अहिले यसरी चाहिँ भन्दा पनि ग्रेसफुल्ली नै उहाँले चाहे उहाँलाई यसरी जाँदाखेरि ठिक हुन्छ भन्ने खालको परिस्थितिबाट नै उहाँलाई ग्रेसफुल एक्जिटमै लानुपर्छ भन्ने मेरो पनि हो।
त्यो ग्रेसफुल एक्जिट कस्तो हो ओलीजीको?
उहाँको इच्छाले ल ठिक छ पार्टीलाई यसरी लिएर जाउँ, मेरो यो हुन्छ भन्ने ढङ्गको उहाँलाई पनि गराएर त्यो खालको एउटा परिस्थिति
तर त्यसको लागि उहाँ बरु भाँचिन तयार हुनुहुन्छ,
अब हुनु भएन भने चाहिँ अब कहाँ कहाँ पुग्छ हेर्दै जाने।
त्यो ग्रेसफुल नहुन सक्छ।
हो, अब कस्तो हुन्छ भने तपाईँको समयले त फेरि कुर्दैन नि, उहाँले भने समयले चाहिँ अब के छ भने अलिकति अब एउटा खालको मनोविज्ञान पार्टीभित्र उतापट्टिको साथीहरूको कस्तो देखिन्छ भने अब अहिलेको सरकार पनि खासै काम गर्न सकेको छैन, यसमा विवादहरू आउँदैछन्, आउँदै जाला, राष्ट्रिय अन्तर्राष्ट्रिय पनि परिस्थिति त्यस्तो बन्दैछ। यिनीहरूमाथि पनि भोलि जनताले यता गर्न सकेन, युवाहरू दियो यसले गर्न सकेन भने चाहिँ फेरि फर्केर हामी कहाँ आउने खालको परिस्थिति हुन्छ भनेर त्यो आशा गरेर बस्ने एउटा तब्का छ। तर मलाई चाहिँ के लाग्छ भने त्यसरी हुँदैन। अब रासोपा चाहिँ ले काम गर्न सकेन भने रासोपाले काम गर्न नसके फेरि पुरानो पार्टीहरूमा आउँछ र त्यसले त्यो मनोविज्ञानमा जुन साथीहरू बस्नु भएको छ उहाँ गलत हुनुहुन्छ भन्ने मलाई लाग्छ।
त्यही त।
यो त्यो
तर रासोपा त सबभन्दा बढी काङ्ग्रेस एमालेको कमजोरी, सम्भवतः ओलीको पछाडि एमाले नै, काङ्ग्रेसको पछाडि देउबा, देउबाकै पछाडि काङ्ग्रेस भयो भने बढी लाभ लिने ठाउँमा छौ।
हो एकजनाले उसले हो त्यसरी राजनीति उसले हेरे होला, त्यो ढङ्गले अवश्यले हेरे होला।
राजनीतिक मैदान उसको लागि त खुल्ला छ।
किनभने अर्को स्थानीय निर्वाचनसँग जाँदाखेरि चाहिँ यी पुरानै नेताहरू रहिरह्यो भने जनताको चाहिँ आक्रोश रहन्छ र हामी चाहिँ एउटा खालको गर्छौँ भने उहाँहरूले त्यही कारणले यो सुरुमा चाहिँ हाम्रो अध्यक्षलाई पनि एकदम पक्राउ सकडाउ गर्नुभयो, अब अहिले चाहिँ होइन होइन भनेर फेरि अब देउवालाई पनि आउने परिस्थिति बनाउनु, त्यही कारणले उहाँको राजनीति बुझिन्छ।
हो हो,
तर मलाई के लाग्छ भने जुन ढङ्गले चाहिँ अब यिनीहरूले अब रासोपाको विकल्प चाहिँ त्योभन्दा अझ सुधारिएको विकल्प होला। अब तर यो पुरानो पार्टीहरू पुरानो सोच चाहिँ हुने परिस्थिति नबन्न सक्छ भन्ने मलाई लाग्छ।
आफ्नै इङ्गेजमा छन् उनीहरू, त्यसको मौका त उसले लिइरहन्छ।
पोलिटिक्समा हुन्छ, किनभने जुदाउने
सम्भवतः अदालतहरू त्यसरी निर्णयहरू आइदिनु भन्ने कामना हुनसक्छ।
बजाउने त पोलिटिक्समा हुन्छ नि तपाईँको, किनभने अब उनीहरू नयाँ हुन् भन्दैमा चाहिँ फेरि त्यो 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 पोलिटिकिङ चाहिँ बाट बाहिर होला भन्ने मलाई लाग्दैन। तर अबको चाहिँ नेपालको राजनीति चाहिँ फेरि हाम्रो कस्तो छ भने हाम्रो अन्तर्राष्ट्रिय परिस्थितिले बढी चाहिँ गाइड गर्ने ठाउँमा हामी छौँ अहिले। किनभने हाम्रो चाहिँ अर्थतन्त्रको हिसाबले, हाम्रो व्यापारको हिसाबले, हाम्रो चाहिँ फरेन पोलिसीको हिसाबले र बाहिरप्रति डिपेन्डेन्सीको हिसाबले चाहिँ हामी चाहिँ अहिलेको जुन क्षेत्रीय पोलिटिक्स भनौँ अथवा अन्तर्राष्ट्रिय राजनीति जुन ढङ्गले ध्रुवीकृत भएर गइरहेको छ त्यसबाट हाम्रो आन्तरिक राजनीति पनि प्रभावित हुने परिस्थितिमा हामी छौँ।
तर एउटा जगजाहेर चाहिँ पुराना पुराना नेताको अनुहारको एउटा न्यारेटिभ, त्यसले देश खत्तम भयो, राजनीति सिद्धियो, हाम्रो पुस्ता त माटोमा मिल्नुपर्ने परिस्थिति आयो, जो भाष्य छ बहुसङ्ख्यकको। अस्ति चुनावमा त करिब करिब त्यही अनुरूपको अभूतपूर्व जनमत एउटा पार्टीलाई आयो। अघि भर्खर हामीले चर्चा गऱ्यौँ, उनीहरू के ठान्छन् वा ठान्लान् भने पुराना दल र पुराना अनुहार चाहिँ हाम्रो राजनीतिक मैदानका लागि सम्पत्ति हो, त्यो सम्पत्ति त जोगाइदिनुपर्छ। सम्भवतः जोगाउनुतिर उहाँहरू हुनुहुन्छ त्यो अभियान।
त्यो सुन्नु न, अब यो
आज देउबाजीलाई इन्टरपोल लगाएर गरिएको प्रयत्न नेपालमा स्वागतको वातावरण चुन्देवीसम्म स्कटिङ,
यस्तो हो, यो चाहिँ फेरि रासोपाले के चाहिँ नसोचे हुन्छ भने उहाँहरूको योगदान भन्दा पनि, उहाँहरूको इनर्जी भन्दा पनि यहाँ काङ्ग्रेस एमाले माओवादीहरूले जसरी चाहिँ एउटा जनतालाई वाक्क दिक्क बनाएको थियो, डेलिभरी गर्न नसक्ने, ठुला कुरा मात्रै गर्ने खालको परिस्थितिबाट अब त्यो फ्रस्ट्रेसन चाहिँ कहाँ निकाल्ने भन्दाखेरि रासोपामा फ्रस्ट्रेसन निकालिएको हो। अब रासोपाले डेलिभरी गर्ने ठाउँमा छ, डेलिभरी गर्न सकेन भने फेरि काङ्ग्रेस एमालेको ठाउँमा रासोपा पनि पुग्नेवाला हो। त्यसले गर्दा उहाँहरूले चाहिँ होइन यो भयो, अब यिनीहरूलाई फेरि गर्ने, यिनीहरूलाई फेरि राखिराख्ने, जनतामा त्यो फ्रस्ट्रेसन भएपछि फेरि त्यसको फाइदा लिने भन्ने ढङ्गले मात्र गर्ने र आफूले गर्नुपर्ने आर्थिक सामाजिक रूपान्तरणको सवालमा, रोजगारीको निर्माण गर्ने सवालमा, उद्योग व्यवसायलाई चाहिँ कृषिलाई आधुनिकीकरण गर्ने सवालमा र अहिले डिजिटल जुन चाहिँ नयाँ चाहिँ वर्ल्ड डिजिटल्ली चाहिँ हामीले चाहिँ उत्पादनका चाहिँ नि क्षेत्रहरूमा डिजिटल्ली चाहिँ अगाडि बढाउने सवालमा, डिजिटलको क्षेत्रमा चाहिँ म्यान पावरहरू तयार गर्ने र त्यो उत्पादनलाई अगाडि बढाउने सवालमा उहाँहरू पछाडि पर्नुभयो भने फेरि काङ्ग्रेस एमालेको अभिगत, माओवादीको अभिगतमा रासोपा पनि जाने हो।
त्यसपछि के मध्यावधि
त्यसले अब परिस्थिति हेर्दै जाउँ कहाँ पुगिन्छ। त्यसले गर्दा उहाँहरूलाई मेरो चाहिँ के शुभकामना हो भने युवा हुनुहुन्छ साथीहरू, हिजोका हाम्रो अनुभवबाट सिक्नुहोस् तपाईँहरू। हिजोका पुराना पार्टीहरूले गरेका गल्तीहरूबाट सिकेर नयाँ ढङ्गले अगाडि जानुहोस् भन्ने मेरो शुभकामना।
त्यो हो। फेरि म दोहोऱ्याउँछु, तपाईँहरूले आफ्नै अभिभावक आफ्नो नेतालाई सम्पत्ति भन्दा पनि स्क्रैप भ्यालुमा बेच्न खोजेको जस्तो खालको परिस्थिति बनाउनुहुन्छ। उहाँहरू चाहिँ ती नेताहरू त सम्पत्ति हुन् नि भनेर होइन होइन, यो त छ
हाम्रो राजनीति अब आफ्नो राजनीतिक भविष्य कमसेकम अर्को स्थानीय निर्वाचन जाउन्जेलसम्म उहाँहरूलाई यथाचित राख्न सक्यो भने हाम्रो सम्पत्ति बस बस त्यो चाहिँ त्यो भावना देखिन्छ, त्यो उहाँहरूको इनिसिएटिभ, उहाँहरूको चाहिँ सदिच्छा देखिन्छ त्यो चाहिँ।
पोलिटिकल एसेट्स उहाँहरूको लागि,
तर आफू चाहिँ डेलिभरी नगर्ने, अरूको अव्यवस्था, अरूको चाहिँ अकर्मण्यता लाएर सधैँ राजनीतिलाई अगाडि बढाउन सकिन्छ भन्ने सोचबाट उहाँहरू जतिसक्दो चाँडो मुक्त भएको राम्रो,
त्यसले नै देशलाई हित गर्छ।
त्यसले देशलाई त।
तर मानौ दुई तिहाई त हेर्नुहोस्, भदौ 23सम्म पनि थियो 82को, अहिले पनि छ, 74मा पनि थियो।
15 सालमा पनि थियो, 46 पछाडि पनि होइन।
थियो, टिकाए कुनै टिकाए होइन।
हाम्रो इतिहास त निर्मम छ नि, बडो निर्मम छ। इतिहास अर्को लेख्ने प्रयत्न हुनुपर्छ, तर निर्मम छ। घरिघरि त्यही चिज फर्केर आउने हो कि भन्ने चिन्ता पनि सँगसँगै छ। भनेको जनता फेरि त्यस पछाडि घुरेर फेरि तीन ठाउँमा पुगेको छैन, फेरि त्यो दुई तिहाई न मूलधारकै भनिएको ठाउँमा पुगेको छ। कहाँ पुग्छ? एक खालको चर्चा यो बेला यस्तो सुन्दैछु, कोर्स करेक्सन, कोर्स करेक्सन। देउबाजीको फुर्ती फार्ती धेरै चिजले काम गरेको छ, ओलीजीको अटेरी र जबरजस्ती धेरै चिजले काम गरेको छ, मध्यावधिको सँगसँगै चर्चा छन्। यी सब चिज के भइरहेको?
अहिले अब हेर्नुहोस्, पोलिटिक्समा अहिले ठ्याक्कै भन्न सकिँदैन, तर के हो भने एउटा सदाशयता त्यत्रो 2/3 183 चाहिँ नि सिट लिएर आएको चाहिँ सरकार, बालेन सरकारलाई 5 वर्ष टिकाउने भनेर उहाँहरूको अब रवि र बालेनको सहमति पनि छ क्यारे। त्यसले गर्दा त्यहाँभित्र विकल्प खोज्ने खालको परिस्थितिमा जानु गयो पार्टी राजसभा भने यो चाहिँ फेरि भत्तामुख भन्ने ठाउँमा जान्छ। त्यसले गर्दा कमी कमजोरी छन्, किनभने अब अहिलेको सरकारको जुन हेरिन्छ अब 4-5 महिनाको परिस्थिति हेर्दाखेरि चाहिँ सुरुमा अलिकति देखिएको थियो, तर अहिले 4-5 महिनाको परिस्थिति हेर्दाखेरि अर्थतन्त्र हेर्नुहोस्, डावाडोल, उद्योग व्यवसायहरू, प्राइभेट सेक्टर पुरै अहिलेसम्म इतिहासमा थिएन यस्तो परिस्थिति भन्नुहुन्छ। सेयर मार्केटको स्थिति हेर्नुहोस्, वैदेशिक व्यापारको स्थिति हेर्नुहोस्। त्यसले गर्दाखेरि अब बरु भएका कमी कमजोरहरूलाई कसरी सुधारे जाने, विज्ञहरू राखेर अब त्यहाँ रहेका प्रधानमन्त्रीको अथवा मन्त्रीहरूको टिममा जुन ढङ्गका चाहिँ साथीहरू हुन्छ, अनुभवी विज्ञहरूलाई राखेर उहाँहरूले सही ढङ्गले सरकार चलाएर मुलुकको लागि काम गरेको राम्रो। अब त्यहाँ आन्तरिक चाहिँ द्वन्द्वमा जाने र फेरि को प्रधानमन्त्री बन्ने उही पुरानै चाहिँ काङ्ग्रेस एमालेहरूले चाहिँ फेरि म्युजिकल चेयर जस्तो गरे ढङ्गले यसरी 2/3 लिएर आएको पार्टी पनि गर्न थाल्यो भने त फेरि यो फेरि ब्याक टु त्यही हो परिस्थिति त्यहीँ जान्छ।
तर एउटा चिज चाहिँ शिवलाल सर, जस्तो अब यो अहिलेको सरकारको जनमत र यसको वैधानिकता 1800 दिन प्लसको छ। हामी 150 दिन वरिपरि नै त्यो तहमा पुग्यौँ भने आग्रह वमन हुन सक्छ। तथापि यो चाहिँ सरकार टिकाउने राजनीति नभएर देश चलाउने राजनीति हुनुपर्थ्यो,
एक्ज्याक्टली, किनभने 2/3 सरकारले सरकार टिकाउने राजनीति गर्न थाल्यो भने गएन।
तर यो देश चलाउने राजनीति हुनुपर्ने त्यो भयो जस्तो लाग्छ तपाईँलाई?
एक्ज्याक्टली लाग्दैन, किनभने मैले नै लेखेँ तपाईँको एउटा आर्टिकल कि उहाँहरूको चाहिँ बिचमा प्रधानमन्त्रीले चाहिँ म एक्लो छु भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुभयो।
हो,
अनि त्यसले गर्दा त्यत्रो चाहिँ 2/3 चाहिँ जनमत लिएर आएको सरकारको प्रधानमन्त्री, संसदीय दलको नेताले पब्लिकली त्यो अभिव्यक्ति दिनु भनेको त्यहाँभित्र रहेको चाहिँ परिस्थितिको एउटा अभिव्यक्ति पनि हो। त्यसले गर्दा राजसभाका नेताहरूले चाहिँ खास गरी राजसभाका सभापतिले उही पुरानै दलहरूले चाहिँ जस्तो चाहिँ पद प्राप्त गर्ने छटपट हाटमा जानु भने फेरि यो तपाईँले भनेको फेरि मध्यावधि हुन्छ कि कहाँ हुन्छ, कुन कुन ठाउँमा गएर फेरि दुर्घटनामा, किन नेपालमा 2/3 अहिलेसम्म टिक्न नसकेको भनेर जुन तपाईँले अघि भन्नुभयो, अब त्यसरी त्यो अगाडिको चाहिँ पछाडि भनौँ न अगाडिको इतिहासलाई हेर्दै जाँदाखेरि त इतिहास फेरि निर्मम हुन्छ। त्यसले गर्दा इतिहास कहिले कहिले दोहोरिन्छ पनि, तर फरक रूपमा दोहोरिन्छ। त्यो ढङ्गको डर त्रास पनि देखिन्छ। तर मलाई के लाग्छ भने चाहिँ त्यो सुझबुझ चाहिँ राजसभाले राख्छ होला।
तर मध्यावधि त आउटडेटेड नेताहरूका लागि एउटा राजनीतिक बिमा पनि होला।
त्यो त गजब हुन्छ नि। उहाँहरू चाहिँ अब ओहो यिनीहरू गएपछि त फेरि जनता कहाँ देख्नुभयो त तपाईँले दिनुभएको थियो, हामीलाई खत्तम भन्नुभएको थियो भन्यो भने त्यो त फेरि हाम्रो
कति ठुलो बिमा हो।
पार्टीको लागि त त्यो त त्यो ठुलै उपलब्धि हुने परिस्थिति भन्छ। किनभने जनताले पनि ल हामीले त दिया हो भनेर, किनभने नेपालका जनता देखिएको छ र तपाईँको माओवादीलाई दिए होइन 64मा मत। त्यसले गर्दा सचेत भोटरहरू भएको मुलुक पनि हो यो। त्यसले गर्दाखेरि त्यो यो चाहिँ मेरो चाहिँ स्थायी हो भन्ने ढङ्गले राजसभाले बुझाएको छ भने त्यो गलत हुन्छ।
अब सरकार चाहिँ खास गरी जनतामा उपस्थित हुने दुईटा मन्त्रालयले राम्रो काम गरिदियो भने त्यो काफी हुन्छ देखिँदा, एउटा अर्थ अर्को गृह, जनजीविकासँग र जनताको सुरक्षा र सबै ठाउँमा उपस्थिति यी दुईटाको।
यस महत्त्वपूर्ण।
तर कस्तो चिज भयो भने देशको अर्थ राजनीति चाहिँ तपाईँ बिरामीबाट कर लिने, विद्यालय पढाउने निजीमा पढाउने अभिभावकलाई सामन्त देख्ने, बिजुली बाले बापत पनि सामन्त देख्ने, त्यहाँबाट पनि कर असुल्ने, अर्को गृह के गर्छ भन्दाखेरि त्यसको मन्त्री होटलको स्टिङ अपरेसनमा जानुहुन्छ। अर्थ राजनीतिक चेत तपाईँले पक्का राख्नुहुन्छ। नेपाल प्रहरीको करिब करिब तपाईँ आइजिपी हुनुहुन्थ्यो, एक नम्बरमै परेर पनि तपाईँ आइजिपी हुन पाउनु भएन। तत्कालीन नेता शेरबहादुर देउवा त्यहाँ बढी जोडिनुहुन्छ, चन्दजी हुनुभयो, उहाँ पनि फेरि अदालतबाट ब्याक।
ठिक छ।
त्यसपछि त पक्का तपाईँ भन्दाखेरि फेरि प्रकाश अर्यालजी आइपुग्दिनु भयो। यी चिज केले घर गर्छ? यो केले अर्थ राजनीति केले चलाइराखेको छ? देशको फौजी संस्थाहरू केले चलाइराखेको छ? यो दुईटाबाट एकैचोटि मिसम्याच मैले तपाईँलाई सोधेँ।
होइन, अब अर्थमन्त्री चाहिँ मलाई अब अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गरेको, युएन लगायतका, वर्ल्ड ब्याङ्क लगायतका, आइएमएफमा काम गरेको र फेरि लन्डन स्कुल अफ इकोनोमिक्सबाट पढेको एउटा क्वालिफाइड अर्थमन्त्री पाइयो भन्ने मलाई लागेकै हो। तर अनुभवहरूबाट के देखिन्छ भने चाहिँ त्यो पढेको ज्ञानले मात्र होइन कि अब जस्तो अनुभव र यहाँ हाम्रो चाहिँ हाम्रो मुलुकको धरातलीय यथार्थ आर्थिक सामाजिक रूपान्तरणको चाहिँ नि अवस्थामा अर्थ राजनीतिलाई कहाँ ल्याएर जोड्ने भन्ने सवालमा चाहिँ केही समस्याहरू चाहिँ देखिएको लाग्छ मलाई। जुन ढङ्गले चाहिँ उहाँहरूले अब किन कर पनि बढाउनु, राजस्व बढाउनु पर्ने प्रेसरमा त सरकार छ, तर त्यसको मतलब जुन ढङ्गले जनतालाई नै कर थोपर्ने खालको जुन परिस्थितिहरू निर्माण गर्यो त्यसले चाहिँ जनमानसमा एउटा खालको वितृष्णा उत्पन्न गरेको छ। र रोजगारी सिर्जना गर्ने सवालमा, कृषिमा, टुरिज्ममा र भनौँ न अब वैदेशिक रोजगारको सवाललाई पनि इन्स्टिट्युसनलाइज गर्नुपर्ने सवालमा पनि धेरै समस्याहरू वास्तवमा देखिया छन्। र अब गृहको सवालमा पनि गृहमन्त्रीजी अब भर्खर नयाँ हुनुहुन्छ, त्यही कारणले सिक्दै हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। तर जुन ढङ्गले चाहिँ नि गृह प्रशासन र आन्तरिक सुरक्षाको का निकायहरू जसरी चाहिँ अगाडि बढ्नुपर्ने थियो त्यसमा चाहिँ केही समस्याहरू देखिएको लाग्छ। तर तैपनि फेरि मलाई बेनिफिट अफ डाउट चाहिँ किन दिनु मन लाग्छ भने चाहिँ they kind of new, भर्खर बिस्तारै सिक्दै हुनुहुन्छ, त्यही कारणले सही ठाउँमा लिएर जानुहुन्छ होला भन्ने एउटा आशा, एउटा भरोसा चाहिँ राख्न सकिन्छ। तर अहिलेसम्मको परिस्थिति जसरी तपाईँको इन्टरनल सेक्युरिटीको सवालमा, क्राइमको सेक्टरमा महिला र बालबालिकाहरूमाथि जुन जुन खालको एउटा अपराधको श्रृङ्खलाहरू देखिया छ र त्यसले चाहिँ के देखाउँछ भने समाज चाहिँ कलेक्टिभ डिजेनेरेसनतिर हाम्रो समाज गइरहेको छ। त्यसले गर्दा त्यो सामाजिक अधोपतनतिर गएको समाजलाई सही ढङ्गले अगाडि लानको लागि चाहिँ नि फेरि अब शिक्षाको सवालहरू होला, सरकारको प्रायोरिटीका सवालहरूमा चाहिँ केही समस्याहरू चाहिँ वास्तवमा देखिन्छ। तर अहिले
गृहमन्त्री डिफोकस हुनुभएको,
त्यसरी ठ्याक्कै भन्दा नि उहाँ चाहिँ कस्तो हुनु भने त्यो घटनाहरूको चाहिँ इमिडिएट चाहिँ त्यसलाई रेस्पोन्स गर्नेमा बढी जानु, यो चाहिँ अलिकति प्रायोरिटाइज गरेर अलिकति दीर्घकालीन सोच, अलिकति पोलिसीगत हिसाबले चाहिँ गृहमन्त्री गृह मन्त्रालय जानुपर्छ भन्ने मलाई लाग्छ।
हामी त आइजिपीको फुली र वर्दी नै गृहमन्त्री सुदन गुरुङसँग देखिरहेछौँ नि।
त्यही त, त्यसले त्यो चाहिँ अलिकति उहाँ त्यो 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 इमेजबाट उहाँ बाहिर आउनुपर्छ र उहाँ पोलिसी गाइड गर्ने र एउटा खालको ओभरअल नेतृत्व लिने अभिभावकको भूमिकामा जानुपर्छ, irrespective of his youth energy or whatever. मुलुकले चाहिँ एउटा यङ एनर्जेटिक गृहमन्त्री पाएको त्यो राम्रै होला, तर उहाँको बुझाइ, उहाँको काम गराइ, उहाँको बेसिकली कोअर्डिनेसनको सवाल र पोलिसी इन्टरफेरेन्स, पोलिसीमा इन्टरभेन्सन गर्ने सवालमा चाहिँ गृहमन्त्री चाहिँ फरक ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर महिला प्रहरीमाथि भएको कुटपिट तपाईँले भर्खर देख्नुभयो हिजो। मान्य खगेन्द्र सुनारले भनिराखेको अभिव्यक्ति तपाईँले सुनिराख्नु भएको छ र प्रहरी प्रमुख ह्यारेसमेन्ट फिल गरिराख्नु भएको छ।
त्यो चाहिँ फेरि के हो भने प्रहरी प्रमुखमाथि चाहिँ होइन, ठिक छ, अनुसन्धानको सवाल होला, एउटा प्रक्रिया छ, विधि छ, त्यो ढङ्गले निकायहरूले गर्ने सवाल छँदैछ। तर जुन ढङ्गका परिस्थितिहरू निर्माण भयो त्यसले चाहिँ पोलिटिक्समा उहाँहरू मच्योर ढङ्गले प्रस्तुत हुन सक्नुभएको छैन भन्ने एउटा अभिव्यक्ति हो भन्ने मलाई लाग्छ।
मान्य खगेन्द्र सुनारले के गरिराख्नु भएको?
त्यही त, उहाँ मच्योर ढङ्गले चाहिँ किनभने जनताले निर्वाचित गराएर पठाउँदैमा चाहिँ सांसद हुँदैमा मान्छेले जे गर्नु पनि मिल्छ भन्ने खालको चाहिँ नि सोचबाट मुक्त हुनुपर्छ सांसदहरू भन्ने मलाई लाग्छ।
उहाँ इबी कतै साध्दै हुनुहुन्न त, उहाँमाथि नै व्यापक चार्ज छन् विगतमा फेरि।
त्यो मलाई जानकारी भएन। अब त्यो चाहिँ त फेरि त्यो सबै विधि प्रक्रिया कानुन सम्मत हुने सवाल हो नि।
त्यसले गर्दा कसैले कसैमाथि इन्डिभिजुअल्ली साध्ने अथवा त्यो गर्ने ढङ्गको चाहिँ अभिव्यक्ति व्यवहार शैलीहरूले चाहिँ फेरि यो संसदीय चाहिँ मर्यादाको सवाल पनि लोकतन्त्रको एउटा मर्यादाको सवालमा पनि चोटहरू पुग्ने खालको स्थिति हुन्छ। त्यसले गर्दा त्यो खालको मर्यादित व्यवहार चाहिँ संसदहरूले संसदमा र निकायहरूले पनि, जस्तो हाम्रो चाहिँ संस्थाहरू केही छ भने कमजोर भयो। अब जस्तो हिजो काङ्ग्रेस एमाले माओवादीहरूले चाहिँ नि पब्लिक इन्स्टिट्युसनहरूलाई चाहिँ एक ढङ्गले चाहिँ नि पोलिटिसाइज गरे भनेर हामी भनिराख्दाखेरि अहिले आएका नयाँ शक्तिहरूले पनि फेरि त्यही पदचिन्हमा जाने, आफ्नै मान्छे हुने, आफूले भनेको मान्नुपर्ने हुने भन्ने ढङ्गको चाहिँ नि सोच राखेर चाहिँ नि फेरि गभर्नेन्स चलाउने खालको परिस्थिति त सही ठाउँमा पुर्याउँदैन भन्ने लाग्छ मलाई।
तर तपाईँ ड्युटीमा बसेको सुरक्षाकर्मी कुटाइ खान थाल्छ यो देशमा।
हेर्नु त भनेपछि यो चाहिँ कस्तो हो भने त्यही त यो अराजकताको चाहिँ किनभने प्रहरीप्रति, वर्दीप्रति र त्यो इन्स्टिट्युसनपछि मान्छेको चाहिँ के भन्छ उसले अन्डरमाइन गर्न थाल्यो। त्यो मनोविज्ञान समाजमा विकसित हुँदै जानु भनेको चाहिँ त्यो फेरि डरलाग्दो स्थिति हो। त्यो इम्प्युनिटीको स्थिति लिएर जाने। अब किनभने प्रहरीको प्रमुखलाई पब्लिकली डिफेम गरिदिँदाखेरि चाहिँ के हुन्छ भने उसको तलको ऱ्याङ्क एन्ड फाइल पनि डिमोरलाइज हुन्छ र फेरि आपराधिक प्रवृत्ति भएका, त्यो अवाञ्छित प्रवृत्ति भएका मान्छेहरूलाई चाहिँ फेरि त्यसले चाहिँ एउटा खालको प्रश्रय दिने खालको परिस्थिति हुन्छ। त्यसले गर्दा यसले मुलुकलाई, मुलुकको शान्ति सुरक्षालाई, इन्स्टिट्युसनको डेभलपमेन्टमा र ओभरअल चाहिँ नि मुलुकको समृद्धिको लागि चाहिँ यसले चाहिँ नि राम्रो काम गर्दैन भन्ने लाग्छ।
अन्तिम प्रश्न, कोर्स करेक्सनतिर छ मुलुक,
बिल्कुल कोर्स करेक्सनमै छ भन्ने लाग्छ मलाई।
पार्टीहरूको मात्रै कि देशकै?
होइन, किनभने देशले पनि नयाँ ढङ्गले सोच्नुपर्छ। किनभने जुन तपाईँको जियोपोलिटिकल स्थिति छ, अन्तर्राष्ट्रिय राजनीति, क्षेत्रीय राजनीतिले जुन नयाँ परिस्थिति निर्माण गरेको छ, त्यसमा अब हामीले त्यो परिस्थितिलाई निर्माण गर्ने ढङ्गको हाम्रो राजनीति, त्यो ढङ्गको चाहिँ अर्थनीति, त्यो ढङ्गको चाहिँ परराष्ट्र नीतिमा अब हामी असंलग्न असंलग्न भनेर सबैतिर सबैको बन्ने खालको परिस्थितिबाट अब नयाँ ढङ्गले मुलुकलाई अगाडि लिएर जानुपर्ने ठाउँमा अहिलेको राजनीति छ भन्ने लाग्छ।
भनेको संलग्नमा प्रवेश गर्ने
मैले ठ्याक्कै संलग्न भन्ने, तर परिस्थिति अनुसार अब हामीले हाम्रो चाहिँ नि
कता लाग्दा बलियो हुन्छ त्यतै।
त्यसरी भन्दा पनि हामीले हाम्रो राष्ट्रिय स्वार्थ चाहिँ प्रमुख हुनु पर्यो। हाम्रो परराष्ट्र नीतिको आधार भनेको राष्ट्रिय स्वार्थ प्रमुख हुनु पर्यो। हाम्रो समृद्धि, हाम्रो सुख, हाम्रो चाहिँ नि विकास चाहिँ प्रधान हुनु पर्यो। हाम्रो सम्बन्धहरू चाहिँ त्यसरी विस्तारित भएर जानु पर्यो। सबैलाई ठिक ठिक राख्ने, आफू पदमा मात्रै बसिराख्ने, आफू खाइराख्ने भन्ने खालको राजनीतिले चाहिँ अब निकास दिँदैन भन्ने।
अर्को 8-10 वर्ष अथवा 2-3 वटा चुनाव चाहिँ अब रासोपामय निलो क्रान्ति, त्यो सम्भावना प्रोजेक्सन त त्यस्तो छ नि।
त्यो त त्यो हेरौँ न, त्यो अब उहाँहरूले राम्रो काम गर्नु पनि शुभकामना छ मेरो। किनभने
46 वर्ष पछाडि 35 वर्ष लाग्यो,
सुन्नु न, मतलब मुलुकको विकास गर्नुको लागि एउटा अमुक पार्टी मै हुनुपर्छ भन्ने छैन। जुन साथीले गरे पनि मुलुकको समृद्धिको लागि काम गरे हुन्छ, जुन पार्टीले गरे पनि।
तपाईँलाई रिग्रेट फिल त हुँदैन मेरो लागि यो प्लेसमेन्ट ठिक थिएन एमाले भन्ने?
अब त्यसमा अहिले छलफल नगरौँ।
अनि के लाग्छ?
होइन, अहिले म ठ्याक्कै किन होइन, म अब परिस्थितिले मलाई जहाँ ल्याएर
होइन, किनकि 74मा जसरी तपाईँ प्रवेश गर्नुभयो, ओलीजीले स्वागत गर्नुभयो, भविष्यको गृहमन्त्रीसम्मको चर्चा भयो, अर्को चुनावसम्म आइपुग्दा टिकट नै नपाउने परिस्थितिसम्म, यो त धेरै चिजको पानी बग्यो नि।
होइन, त्यस्तो छैन। किन पोलिटिक्समा पदमा जाने र नजाने ठुलो कुरो हुँदैन रहेछ है। तपाईँ मन्त्री हुनु र नहुनु, सांसद हुनु र नरहनु भन्ने ठुलो कुरो हुँदैन। यो चाहिँ एउटा वैचारिक, एउटा सामाजिक विचारमा आबद्ध रहेर मुलुकको परिवर्तनको लागि, समाजको लागि काम गर्ने विधा हो। त्यसले गर्दा यो विशाल चाहिँ होराइजनमा तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरो खासै मान्ने लाग्दैन। अहिले भएको प्रधानमन्त्री मन्त्रीहरू पनि कोले पनि नठाने हुन्छ कि एकदम हामी चाहिँ सधैँ हो भन्ने नठाने हुन्छ। यो राजनीति पनि अप एन्ड डाउन भइरहन्छ। यो चाहिँ एउटा नियमित प्रक्रिया हो। यसलाई इन्जोय गर्ने र मुलुकको लागि काम गर्ने, मुलुकलाई केन्द्रमा राखेर काम गर्ने,
तर कम्तीको अहिलेको जनता चाहिँ विगतको जस्तो 35 वर्षमा रिभ्यू गर्ने मोडमा पक्का छैनन् होला।
त्यो हुँदैन। त्यो त हरेक 5 वर्षमा यसको रिभ्यू हुन्छ र निर्मम ढङ्गले रिभ्यू हुन्छ। त्यसमा चाहिँ साथीहरूले चाहिँ त्यसलाई चाहिँ साथ ध्यानमा राखेर काम गरेको हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you sir.
हामीसँग थियो नवराज सिलवाल, नेकपा एमालेको नेता, पूर्व सांसद। उहाँसँग हामीले एमालेमा ओलीको अपरिहार्यता वा अवरोध यो सिलसिला जारी छ, कार्यदलको प्रतिवेदन मिडिया मार्फत लिक भइरहेको छ र अब झन् बिच्किनेवाला ओलीले के गर्नु होला एमाले, र एमाले आफै चाहिँ के गर्छ, यो सवाल। सरकारको अलिअलि समीक्षा, काङ्ग्रेस पनि अलिकति छिरौँ। यो सहित आजको कार्यक्रमको निर्धारित समय सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।